विघटित भूमि समस्या समाधान आयोगमा भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीका 12,09,585 वटा आवेदन परेका छन्। जनगणना 2078ले नेपालको औसत परिवारको आकार 4 जना भन्दा बढी देखाएको छ। यस अनुसार ऐलानी, पर्ती र सार्वजनिक जग्गामा बस्ने जनसङ्ख्या नै 50 लाख हाराहारीमा देखिन्छ। देशका ठूला सहरहरू, ठूला बजारहरू क्षेत्र नै ऐलानीमा बसेका छन्। रूपन्देहीको बुटवल, बाँकेको कोहलपुर, दाङको भालुवाङ, कैलालीको लम्कीचुहा, यस्तै सिन्धुली, पाल्पा, बर्दिया, कपिलवस्तु, हेटौडा लगायतका कैयौँ जिल्लामा ऐलानीमै साना ठूला सहर र बस्ती बसेका छन्। व्यवस्थित बसोबासको खाका नबनाई त्यस्ता बस्तीहरू नउठाउन सर्वोच्चले शुक्रबार सरकारको नाममा आदेश दिए पनि बाँकेको कोहलपुर नगरपालिकाले शनिबार अव्यवस्थित बसोबासीको बस्तीमा डोजर चलायो। देशका मुख्य ठाउँमा ऐलानी जग्गामा भएका ठूला घना बस्ती कस्ता कस्ता छन्, त्यहाँका मानिसहरू कसरी आवासीय र व्यावसायिक रूपमा बसोबास गर्न थाले, हाम्रा संवाददाताहरूले खोज्ने प्रयास गरेका छन्।
पूर्व पश्चिम राजमार्गको दाङको यो भालुबाङ बजार हो। 31 बिघा क्षेत्रफलमा फैलिएको यो भालुबाङ बजारमा 1100 भन्दा बढी घरहरू बनेका छन्, तर कसैसँग पनि जग्गाधनी प्रमाण पूर्जा छैन। सबै यो बस्ती ऐलानी बस्ती हो। 2028 सालदेखि बसोबास गर्दै आएको यो बजारमा 400 व्यवसायीहरू छन्। भालुबाङ बजारमा ऐलानी जग्गामा बनेका 5 तलेसम्मका पक्की 1100 बढी घरहरू छन्, तर कसैका हातमा जग्गाधनी प्रमाण पूर्जा छैन। दाङको कोइलाबास बजार खेल्न जाने गुल्मी, अर्घाखाँची, प्युठानको नाका क्षेत्र भएकाले मानिसहरूको आउजाउ बाक्लिन थाल्यो। कसैको पनि नाममा दर्ता श्रेष्ठता नभएको 31 बिघा रातो डाँडा खाली थियो। मानिसहरूले छाप्रा बनाउन सुरु गरे। 2042 सालमा राप्ती नदीमा भालुबाङको पुल बन्यो। मानिसहरू थपिन थाले। 31 बिघा 7 कट्ठा 13 धुर जग्गामा अहिले कुनै ठाउँ खाली छैन।
त्यो बेलामा पनि मैले यसलाई 16 लाखमा तपाईँको जान्ने 16 लाखमा किनेर यहाँ व्यापार व्यवसाय तपाईँको अर्घाखाँची, प्युठान, रोल्पा, दाङ तपाईँको जाने यहाँ एकदम सेन्टर पोइन्ट भएको हुनाले र इष्टमित्रहरू यहाँ भएको हुनाले तपाईँको 52 सालदेखि यहाँ बसोबास गरे। यो ऐलानीमा हालेर बस्यो। यहाँ बसोबास गरे बापत हामीले 35-40 हजार प्रति घरले तपाईँको चाहिँ नगर विकासलाई बुझाउँदै पनि आयौँ। अहिले पनि तपाईँको चाहिँ नि पैसा हामीले बुझाइरहेछौँ।
ऐलानी बस्ती विस्तार हुँदै गएको बजारलाई व्यवस्थित गर्न नगर विकासको स्थापना भयो। नगर विकासले अहिले यहाँका घरधनीहरूसँग रकम उठाउने गरेको छ भने कसैले किनबेच गर्न चाहे नगर विकासले निश्चित राजस्व लिएर नामसारी गर्ने गरेको छ।
मैले थाहा पाउन्जेल अथवा 20औं वर्षदेखि त्यहाँ बसोबास गरिरहनु भएको छ। नागरिकले ठुलो लगानी होइन, नागरिक स्तरबाट चाहिँ आफ्ना व्यक्तिगत घरहरू बनाउनको लागि उहाँहरूले करोडौँ रुपियाँ लगानी गर्नुभएको छ र त्यहाँभित्र चाहिँ यहाँले भने जस्तो त्यहाँको आर्थिक गतिविधि चाहिँ को सन्दर्भमा जस्तो अहिले नामसारी गर्ने गरी अथवा चाहिँ तपाईँको केही व्यक्तिले एकले अर्कोलाई दिँदाखेरि नामसारीको प्रक्रियाबाट नगर विकासले तोकेको निश्चित शुल्क चाहिँ उहाँहरूले राजस्व जम्मा गरेर चाहिँ गर्ने गर्नुभएको छ।
लुम्बिनी प्रदेशको आँगन रहेको राप्ती गाउँपालिका 1 भालुबाङ जस्तै दाङका 10वटा पालिकाबाट भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीका 69,875 निवेदन सङ्कलन भएका छन्, जसमा बहालवाला नगर प्रमुखदेखि भुइँ मान्छेसम्मका मानिसहरू छन्। सबैभन्दा धेरै 52,034 अव्यवस्थित सुकुम्बासी छन् भने 6,511 भूमिहीन दलित, 11,022 भूमिहीन सुकुम्बासी छन्। उनीहरूलाई दिन भनेर हालसम्म दाङमा 81,208 बिघा जग्गा नापी भएको छ। 2046 साल यता भालुबाङ बजारमा जस्तै ऐलानी प्रति जग्गामा बसोबास गरेका भूमिहीन सुकुम्बासी समस्या समाधानका लागि 24वटा आयोग बने पनि आयोगमा नियुक्त भएकाहरूले जागिर खाने बाहेक अरू काम गर्न सकेका छैनन्।
रामेछापका धेरै पुराना बजार र बस्तीहरू सरकारी तथा सार्वजनिक अर्थात् ऐलानी जग्गामै फैलिएका छन्। जिल्ला प्रशासन कार्यालय रामेछापले अतिक्रमित सार्वजनिक जग्गा पहिचान गरी संरक्षण गर्न स्थानीय तहलाई पत्र काटेपछि विभिन्न पालिकाले 35 दिने अल्टिमेटम नै जारी गरिसकेका छन्।
प्रशासनले स्थानीय तहलाई वास्तविक सुकुम्बासी र अव्यवस्थित बसोबासी छुट्याउन आवश्यक व्यवस्थापन योजना बनाउन तथा अतिक्रमित हटाउन सुरक्षा आवश्यक परे समन्वय गर्न पनि आग्रह गरेको छ। यता सर्वोच्च अदालतले भने विधि र प्रक्रिया नअपनाई सुकुम्बासी तथा अव्यवस्थित बसोबासीलाई जबरजस्ती हटाउन नपाइने आदेश दिएको छ। रामेछापका मुख्य बजार नै ऐलानी जग्गामा फैलिएको अवस्था छ।
जिल्लाको तथ्याङ्कको हिसाबले हामीले भूमिहीन दलितको सङ्ख्या 14, त्यसै गरी भूमिहीन सुकुम्बासीहरूको सङ्ख्या 97 र अव्यवस्थित बसोबासीहरूको सङ्ख्या चाहिँ 3392 चाहिँ अहिलेसम्म लगत सङ्कलन भएको छ। र यी सङ्कलित लगतहरूमध्ये धेरै चाहिँ हामीले यसको सफ्टवेयरमा प्रविष्ट गरेका छौँ र धेरै वडाहरूले सम्बन्धित निवेदकहरूलाई एउटा निस्सा पनि वितरण गरिसकेको स्थिति।
धेरै दलित र विपन्न परिवारसँग बस्नकै लागि अर्को विकल्प छैन। राज्यले संरक्षण र व्यवस्थापन नगरी सिधै हटाउने प्रक्रिया अघि बढाउँदा सामाजिक समस्या बढ्न सक्ने दलित अधिकार कर्मीको भनाइ छ।
अब निर्णय त ठिक छ, तर राज्यले जुन संरचना र व्यवस्थापन नगरी सिधै हटाउने प्रक्रिया गर्दा चाहिँ सामाजिक समस्याहरू बढ्न सक्छ।
भूमिहीन दलित र विपन्न समुदायका लागि यो केवल कानुनी विषय मात्र होइन, जीविकोपार्जन र अस्तित्वसँग जोडिएको प्रश्न पनि हो। वास्तविक सुकुम्बासीलाई सुरक्षित बसोबास, लाल पूर्जा र योजनाबद्ध पुनर्स्थापनासँग जोडेर समाधान गर्नुपर्ने उनीहरूको माग छ।
दोरम्बा 2007 सालदेखि बसेको बस्ती अब अहिले हामीले डोजर लगायौँ भने त्यो सान्दर्भिक हुँदैन, त्यहाँ न्यायोचित हुँदैन। सैलुङ पर्यटकीय क्षेत्रको हिसाबले खोला खर्कमा केही बस्ती छ, त्यो बस्तीमा पर्यटनको हिसाबले त्यहाँ मान्छे आउने जाने ठाउँ र त्यहाँ बस्ने बास व्यवस्था भएको छ। त्यसलाई हटाइयो भने पर्यटकीय क्षेत्रको हिसाबले पनि प्रभाव पर्ने अवस्था देखिन्छ।
रामेछापका धेरै मुख्य बजार सार्वजनिक तथा ऐलानी जग्गामै विकसित भएका कारण अहिले व्यवस्थापन झन जटिल बनेको छ। कतै सरकारी भवन नै ऐलानी जग्गामा छन् भने कतै दशकौं पुराना बजारहरू सार्वजनिक जग्गामै फैलिएका छन्।
ऐलानी जग्गामा अव्यवस्थित बसोबासको समस्या देशैभरि छ। रूपन्देहीमा त झन 3 ठूला सहर ऐलानीमै छन्। बुटवल, देवदह र सैना मैनाका अधिकांश मुख्य बजारकै घरका पूर्जा छैनन्। दशकौं अघि बनेका यी घर अब के हुन्छन्? अन्यल बढेको छ। उता कञ्चनपुरमा पनि ऐलानीप्रति जग्गामा बसेकाहरू राज्यले आफूहरूलाई विकल्प बिनै हटाएर छानोविहीन बनाउँछ कि भन्ने त्रासमा छन्।
ठूलठूला भौतिक पूर्वाधार विकासले रूप फेर्दै गएको रूपन्देहीका घना सहरका यी बस्ती ऐलानीमा बनेका हुन्। तीव्र सहरीकरण भएका बुटवल, देवदह र सैनामैनासँगै रूपन्देहीका 16वटै स्थानीय तहमा ऐलानी, चुरे क्षेत्र, उखडा, सुकुम्बासी, 8 नम्बर ब्लक, वन क्षेत्र, नदी उकास क्षेत्र लगायतका सार्वजनिक जग्गामा बजार विकास भएको छ। रूपन्देहीमा 76,646 परिवार भूमिहीन, दलित, सुकुम्बासी एवं अव्यवस्थित बसोबासी रहेको भूमि समस्या समाधान आयोगले गत वर्ष निकालेको तथ्याङ्कमा छ। तीमध्ये 66,400 अव्यवस्थित बसोबासी हुन्। भूमिहीन सुकुम्बासी 6,658 परिवार छन्। भूमिहीन दलित 2,997 परिवार छन्। अपुरो गणनामा आएका भूमिहीन सुकुम्बासी परिवार 591 छन्। नयाँ सरकार आएपछि पूर्जा पाइन्छ भन्ने आशमा बसेका उनीहरू बस्ती उठाउने पत्राचारले आकुल व्याकुल बनेका छन्।
करको दाइजामा लिएर आओस्, कर उठाओस्, कर दिन तयार छ र कर लिएर चाहिँ कति रकम उठाउनु पर्छ, कर लिएर चाहिँ लाल पूर्जाको वितरण गर्ने योजनामा जाओस्।
हामी पहिलेदेखि ओगटेर कुनै हामी दादागिरी गरेर अनि कुनै यहाँ चम्चागिरी गरेर हामीले ओगटेर सरकारको दोहन गरेको हाम्रो अवस्था चाहिँ होइन। हामीले सानो पुँजी ल्याएर यहाँ आएर त्यही पुँजीबाट सानो बस्ती पनि बसाल्ने अनि आफू सेट पनि हुने र सानो बच्चाहरूलाई चाहिँ पढाउँला भन्ने एउटा मनसायले आएको हो।
सैनामैना नगरपालिकाका करिब 45% घरधुरीसँग अहिले पनि जग्गाको पूर्जा छैन। सैनामैनाका मुख्य बजार मुर्गिया, बुद्धनगर, रानी बगिया ऐलानीमा छन्। 62 वर्ष अघिदेखि बस्ती बस्न थालेको सैनामैनामा मुख्य बजार विस्तार भएको भने 2040 सालपछि हो। जग्गाधनी पूर्जा नभए पनि यी क्षेत्रमा स्थानीय सरकारले विद्युत, खानेपानी, टेलिफोन लगायतका सुविधा उपलब्ध गराएका छन्। सरकारको करोडौं लागतमा सडक कालोपत्रे भएका छन्। सङ्घीय सरकारले सार्वजनिक जग्गामा बनेका संरचना हटाउन भनेपछि कहाँबाट सुरु गर्ने सैनामैना नगरपालिका अन्यलमा छ। यद्यपि सडक विस्तार गर्दा अवरोध भएका सडक हटाउन सूचना निकालेको छ।
जुन बाटोको राइट अफ the way भित्र रहेका विभिन्न व्यवसाय गरेर बस्नुभएका महानुभावहरूलाई सैनामैना नगरपालिकाले त्यो बाटोको क्षेत्राधिकारभित्र पर्ने जुन व्यवसाय हुनुहुन्छ उहाँहरूलाई यो क्षेत्र तत्काल तपाईँहरूले 15 दिनभित्र ठाउँ खाली गर्नुहोस् भनेर हामीले सूचना गरेका छौँ।
देवदह नगरपालिकाको 40% जमिन वन र चुरे क्षेत्रको हो। यहाँको मुख्य बजार खैरेनी, चरङ्गे, भवानीपुर, शीतलनगर लगायतका घना बजार ऐलानीमा छन्। पूर्व पश्चिम महेन्द्र राजमार्गबाट उत्तर नदी किनार वन र चुरेको फेद अतिक्रमण गर्दै बस्ती बसाउने क्रम अहिले पनि जारी छ। देवदहमा 2039 सालदेखि वन सुदृढीकरण आयोजनाले वन फडानी गरेर बस्ती बसाउन थालेको थियो। अहिले पनि व्यक्तिका यी ठूला ठूला घर र व्यावसायिक भवन रहेका जग्गाको स्वामित्व सरकारसितै छ।
हामीले कर यहाँको ऐलानीको सबको म चाहिँ 3 किता छ, 3 किता कर तिरिरहेको छु मैले। र अहिले ऐलानीमा घर पनि बनाइरहेको छु मैले अहिले फेरि हाइवेमा। र हामीले के गरेका छौँ भने नेपाल सरकारलाई हामीले के भन्छौँ भने हामीलाई तत्कालै हाम्रो त्यो किता कर पनि भएको छ र हामीलाई सबै पूर्जा 7 किलो छुटेको हुनाले नेपाल सरकारले तत्कालै हामीलाई पूर्जा दियोस् भन्ने हाम्रो अनुरोध छ।
बुटवलको बीच भागबाट बग्ने तिनाउ र दानव नदी आसपासका यी ठुल्ठुला घरहरू पूर्जाविहीन हुन्। सुकुम्बासी सहरको रूपमा परिचित बुटवल 11मा तिनाउ नदी उकास क्षेत्रमा ठूलो बस्ती विकास भएको छ। राज्यले सडक, विद्युत, पानी मात्र पुर्याएको छैन, बुटवल उपमहानगरले घर नक्सा पास गरेर राजस्व लिने समेत गरेको छ। अहिले भने बुटवल उपमहानगरले सार्वजनिक जग्गामा बनेका संरचना हटाउन ओडालाई जिम्मा दिएको छ।
कुलोको मापदण्ड कति हो अनि बाटोको सडकहरूको मापदण्ड कति हो, सडकको मापदण्डभित्र बनेका संरचनाहरू र कुलोको मापदण्ड, कुलोलाई मिचेर बनाएको संरचनाहरूको यकिन गर्ने, नापजाँच गर्ने, रेखाङ्कन गर्ने र त्यसलाई व्यवस्थित गर्ने, उहाँहरूले आफ्ना संरचना हटाउनको लागि अनुरोध गर्ने।
रूपन्देहीमा वर्षेनी करिब 5000 घर थपिने गरेका छन्। अहिले पनि धेरै घर सार्वजनिक जग्गामा बनिरहेका छन्। सरकारले सार्वजनिक जग्गा खाली गर्ने नाममा यी घना बस्ती कसरी हटाउला त? कि व्यवस्थित गर्ला?
हालै विघटित भूमि समस्या समाधान आयोगका अनुसार देशभरका 753 स्थानीय तहमध्ये ललितपुर महानगरपालिका र भक्तपुर नगरपालिका बाहेक 751 स्थानीय तहसँग चरणबद्ध रूपमा सम्झौता गरिएको थियो। सम्झौता गरेका 750 स्थानीय तहहरूमा लगत सङ्कलन, प्रमाणीकरण, नापजाँच तथा पूर्जा वितरणको प्रक्रिया समेत अघि बढाइएको थियो। ती सबै पालिकाहरूमा हालसम्म 12,09,585 निवेदकको लगत सङ्कलन गरिएको तथ्याङ्क छ, जसमध्ये 98,502 जना भूमिहीन दलित, 1,80,293 जना भूमिहीन सुकुम्बासी र 9,20,790 जना अव्यवस्थित बसोबासी रहेका छन्। वर्षौंदेखि नदी किनार, जंगल छेउ, सार्वजनिक जमिन तथा खाली सरकारी जमिनमा टहरा बनाएर बस्दै आएका परिवारहरू आज पनि दिनभर मजदुरी गरेर साँझ छाक टार्ने सङ्घर्षमा छन्।
अब बाढ़ी आई तो हुआ तो बलुआ बलुआ कर दई, पूरो घर पानी भटकाई दई। भटकाने के बाद में जब 65 साल में तो हम कहेगा अब यहाँ ना है ठिकाना, अब चलें डाँडा में। तो हम डाँडा में ऐसी बैठे, फिर पहल भी करे सरकार से। पहल करने के बाद में तो अब जोन जैसे मान लो नेता लोग हैं, वे अगुवाई कर रहे हैं, वे कहीं ना जा तुम्हें जरूर बनेगी, जरूर बनेगी, कुछ ना तुम्हें जान जुगान भरे जरूर बन जाए है। तो जा दर्ता ना हुई पाई, नंबरिंग ना करवाए पाई, खाली वैसी रह गए।
अब हियाँ अब हुआ कहाँ रहेंगे, ऐसी पहले झोपड़ी बना रहे हैं, थोड़ थोड़ भीतर रहे सर। अब झोपड़ी बनाए, अब हुआ जब यहाँ डर है सर, घर तो उसी उजड़न उजड़न है तब बाढ़ी में। अब हुआ से ऐसी करते करते अब कहीं मिले है, अब वह आसरा से हम सर ऐसी बैठे आए हियाँ।
कानुनी प्रक्रिया पूरा नगरी पुनर्वासको विकल्प नदिई सम्बन्धित नागरिकलाई सुनवाईको अवसर समेत नदिई हटाउने कार्य मानव अधिकार र सामाजिक न्यायको मर्म विपरीत हो। सर्वोच्च अदालतले समेत सुकुम्बासी बस्तीमा जथाभावी डोजर नचलाउन अन्तरिम आदेश जारी गरेको छ। भूमिहीन र अव्यवस्थित बसोबासीको समस्या जमिनको विषय मात्रै होइन, यो नागरिकको आत्मानुभूति, सम्मानपूर्वक बाँच्न पाउने अधिकार र राज्यप्रतिको विश्वाससँग जोडिएको प्रश्न हो।